फ्री वर्कसप भनेको फ्री जस्तै आज फिल भयो। फ्रीमा अलि सोचे जस्तो भएन, एक्सपेक्ट गरेको थिएँ कि अलि राम्रै हुन्छ होला, तर यहाँतिर यस्तो छ। अघि माथि पुगेको थिएँ, अहिले वर्कसप लिनको लागि आएको थिएँ, कोही पनि छैन। वर्कसप चाहिँ भित्र क्लासमा भइरहेको छ क्यारे। ब्याग चाहिँ यहाँ छ। म मानसीजीको चाहिँ लिन्छु भनेको थिएँ वर्कसप, तर लिन पाइनँ। अब म सिन यस्तो छ, यो चाहिँ ठ्याक्कै यो किङ्स कलेजको यो थर्ड फ्लोरबाट हो। सिन यो मुनितिर यस्तो छ। 11 बजे ठ्याक्कै यहाँ टाइम देखाएको छ, तर मलाई मेसेज चाहिँ 12 बजे आएको थियो कि। झम्सिखेलमा आएपछि अर्डर आयो। सिन यस्तो छ। फर्स्ट अर्डर चाहिँ अब यहाँबाट लिन्छु। सिन यस्तो छ साइडतिरको। अब यहीँबाट म साइडतिर हुँदै जानेछु। मेरो चाहिँ सेकेन्ड अर्डर पनि मैले थर्ड अर्डर लिएँ मैले। सो हेलो फ्रेन्ड, मेरो फोर्थ अर्डर चाहिँ मैले लिइसकेँ, जुन चाहिँ यहाँ the man pub नन्दनीबाट रहेको छ। अब ओ विमल ब्रो भेटिदिइरह ल, कस्तो यार, किन हो ल यो ल। सो है, मैले विमल ब्रो भेट्छु सोचेको थिइनँ होइन। अब ठ्याक्कै यतिकै ऱ्यान्डम सुट गरिरहेको थिएँ, ब्रो ठ्याक्कै बिचमा भेटिदिएर। कसरी भेट्यो ब्रो हामी, किन हो यो? ठ्याक्कै
फर्स्ट डे होइन फेस्टिभलको?
फेस्टिभलको फर्स्ट डे एकदम वर्स्ट भयो मेरो, सबैभन्दा खराब भयो होला यार। सोचे जस्तो भएन, एक्सपेक्ट बेकार गरेको थिएँ यार। हेलो एभ्रिवान, सबलाई स्वागत छ। सो हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ ब्लगमा होइन। आजको नयाँ ब्लगमा चाहिँ मैले अलरेडी पठाउ ब्याग बोकेको छु, तपाईँले देख्नुभयो होला होइन। सो पठाउ ब्याग बोकेको छु र सिन यस्तो छ साइडतिर, यस्तो छ, यस्तो छ सिन। निर्माण कार्य भइरहेको थियो अस्तिसम्म, यहाँनिर सबै खनेको थियो, यो बाटो पुरै पुरिसक्यो। सो यस्तो गर्मी छ भनौँ न आजको दिनमा होइन। त्यही पनि म काममा गइरहेको छु। अब पठाउ काम कसरी गर्ने होला यस्तो गर्मीमा, त्यही सोचिरहेको छु क्या। गर्मी पनि एकदम बढिरहेको छ होइन। सो अब आज चाहिँ म कहाँ जानु हो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एउटा वर्कसपमा जानु लाग्छु, एउटा वर्कसप जान्छु र त्यसपछि चाहिँ पठाउ काममा जान्छु। सो वर्कसप के को बारेमा रहेको छ भन्दा मिडिया एन्ड जर्नलिजमको बारेमा वर्कसप थियो, जुन चाहिँ किङ्स कलेजमा हुन गइरहेको छ होइन। सो अहिले म किङ्स कलेजमा जान्छु अनि त्यहाँ वर्कसप 12 बजीदेखि हुन्छ, 12 बजीदेखि 2 बजीसम्म त्यो एटेन्ड गर्छु, त्यसपछि पठाउ काममा जान्छु होला। सो त्यही हो, आजको डे यसरी नै स्टार्ट हुन्छ। खानासाना खाइसकेँ, अब डाइरेक्ट त्यहाँ वर्कसपमा जाने र बाँकी काम त्यहाँ गएर तपाईँले देख्नुहुनेछ। आजको स्टोरी चाहिँ यसरी सुरु हुन्छ।
क्रस मिक्सनमा चाहिँ त्यसमा चाहिँ यो नेपाली यो झारे झुरे यो छ नि अन्तर्वार्ता।
म चाहिँ अहिले किङ्स कलेजमा छु होइन। किङ्स कलेज साइडतिर यस्तो छ र यहाँ चाहिँ म त्यही वर्कसप लिनको लागि आएको थिएँ। कोही पनि छैन, वर्कसप चाहिँ भित्र क्लासमा भइरहेको छ क्यारे। ब्याग चाहिँ यहाँ छ। अब म वर्कसप लिन चाहिँ जाँदैछु। त्यही हो, तपाईँले देख्नुभयो होला कस्तो भइरहेछ भनेर। अहिले चाहिँ मानसीजीको वर्कसप भइरहेछ, म त्यहाँ पनि जान लागेको छु। चाहिँ अब मानसीजीको चाहिँ लिन्छु भनेको थिएँ वर्कसप, तर लिन पाइनँ। अब म जाँदैछु रुम, अब कामतिर जानु पर्ला। सो सिन यस्तो छ, यो चाहिँ ठ्याक्कै यो किङ्स कलेजको यो थर्ड फ्लोरबाट हो। सिन त्यो मुनितिर यस्तो छ। म चाहिँ यहाँ साइडतिर छु। अब म चाहिँ अब कामतिर हिँड्ने भनेर सोचिरहेको छु। सो त्यही हो, स्किल फेस्ट भइरहेको छ अनि ऱ्यान्डम कुराहरू भइरहेको छ यहाँतिर। तपाईँ अब हल्का सिन देखाउनु खोज्छु, त्यो हेर्नु होइन के कसो भइरहेको छ। अहिले चाहिँ म अब मुनितिर लागिरहेको छु। म चाहिँ यहाँ किङ्स कलेजमा आएँ, हाम्रो वर्कसप लिएँ। हाम्रो यो ग्लोकलको वर्कसप भएको थियो अनि यहाँ स्किल विक फेस्ट पनि के के चलिरहेको छ, त्यहाँको म हल्का त्यो हल्का देखाउँछु नि भिडियो चाहिँ। सो के भन्ने, सो अब एक्सपेक्ट गरे जस्तो भएन। फ्री वर्कसप थियो जर्नलिजमको, यहाँ देख्न सक्नुहुन्छ। म 11 बजे ठ्याक्कै यहाँ टाइम देखाएको छ, तर मलाई मेसेज चाहिँ 12 बजे आएको थियो कि। 12 बजे मेसेज आयो अनि म 12 बजे पुगेँ, एक घन्टा लेट त्यसै पनि। अनि एक घन्टा लेट पुगेर चाहिँ मेरो त्यस्तो भनौँ न सोचे जस्तो भएन। यो फ्री वर्कसप भनेको फ्री जस्तै आज फिल भयो। फ्रीमा अलि सोचे जस्तो भएन, एक्सपेक्ट गरेको थिएँ कि अलि राम्रै हुन्छ होला, तर ठिकै भयो। सो त्यही हो, अब म एकछिनमा चाहिँ यहाँबाट निस्किन्छु होला, अब कामतिर जान्छु होला। अहिले जावलाखेल जान्छु, त्यहाँबाट चाहिँ स्टार्टिङ गर्छु आफ्नो वर्क चाहिँ। सो त्यही हो, सिन यस्तो छ साइडतिरको, यहाँतिर यस्तो छ। अघि माथि पुगेको थिएँ, अहिले चाहिँ मानसीजीको पनि भइरहेको छ। तपाईँले इनकेस मानसीजीले चिन्नुहुन्न भने चाहिँ म उहाँको फोटो राखिदिन्छु। उहाँको पनि वर्कसप भइरहेको छ, तर उहाँको मैले एटेन्ड गर्नु पाइनँ। सो त्यही हो, अब चाहिँ यहाँबाट चाहिँ म लागिदिन्छु अहिलेको लागि चाहिँ। सो हेलो एभ्रिवान, म चाहिँ यहाँ मेरो फर्स्ट अर्डर म लिन आइसकेको छु, जुन चाहिँ रेडमुड क्याफे कफीबाट रहेको छ। यहाँबाट मेरो फर्स्ट अर्डर रहेको छ, जुन चाहिँ पुल्चोक पुगाउनु पर्ने छ। 75को अर्डर हो। यो अर्डर चाहिँ फर्स्ट अर्डर हुनेवाला छ होइन। सो म त्यहाँ किङ्स कलेजबाट चाहिँ आइसकेँ। किङ्स कलेजबाट सिधै यो भनौँ न झम्सिखेलमा आएँ। झम्सिखेलमा मलाई ठ्याक्कै अर्डर आयो। त्यसपछि त्यही हो, झम्सिखेलमा आएपछि अर्डर आयो। सिन यस्तो छ। फर्स्ट अर्डर चाहिँ अब यहाँबाट लिन्छु र यो झम्सिखेल रेडमुड क्याफे कफी छ नाम चाहिँ, तर क्याफे भनेर चाहिँ लेखेको छ त्यसमा चाहिँ। सो यहाँबाट फर्स्ट अर्डर लिन्छु र यो अर्डर कम्प्लिट गर्नेछु।
मैले चाहिँ अर्डर लिइसकेँ है, हाम्रो रेडमुड कफी क्याफेबाट चाहिँ अर्डर लिइसकेँ। अब यो अर्डर चाहिँ अब पुलचोक पुगाउनु पर्ने छ। यो अब पुलचोक पुगाएर चाहिँ नेक्स्ट अर्डरतिर लाग्ने छु। सो आजको दिन चाहिँ होइन हाम्रो के रहेको छ भन्दाखेरि पठाउ फुडको फेस्टिभल रहेको छ 24 गते, चैत 24 गतेदेखि चाहिँ फेस्टिभल 6 अप्रिल भनौँ न होइन। सो फेस्टिभल रहेको छ। सो त्यही हो, फेस्टिभलको दिन खासै अर्डर चाहिँ छैन फर्स्ट डेमा, तर अब अर्डर आउँछ होला सायद। अब यो पहिलो अर्डर चाहिँ म पुरा गर्नेतर्फ चाहिँ लाग्दैछु। सो सिन यस्तो छ साइडतिरको, अब यहीँबाट म साइडतिर हुँदै जानेछु। मेरो चाहिँ सेकेन्ड अर्डर पनि मैले थर्ड अर्डर लिएँ मैले। सो मेरो सेकेन्ड अर्डरमा चाहिँ अलिकति समस्या भएको थियो। सो मेरो सेकेन्ड अर्डर चाहिँ यम्मी बर्गरबाट रहेको, थर्ड अर्डर चाहिँ यम्मी बर्गरबाट रहेको छ। अब यो अर्डर चाहिँ म ठ्याक्कै अब यो कता यो थेचोतिर पुगाउनु पर्ने छ, चापागाउँ बाटोतिर। सो त्यही हो, अब यहाँतिरको सिन यस्तो छ। सो तपाईँले सिन देख्न सक्नुहुन्छ, यस्तो साइडतिर यस्तो छ, यस्तो छ। अब यहाँबाट चाहिँ म यो थर्ड अर्डर चाहिँ लिएर जाँदैछु, जुन चाहिँ त्यही थेचो कुसुन्ती साइडतिर पुगाउनु पर्ने छ। अब यहाँबाट चाहिँ त्यहाँतिरको यात्रा चाहिँ सुरु हुन्छ। सो त्यही हो, अब सिन यस्तो छ साइडतिरको, यहाँतिरको। अब यहाँबाट चाहिँ लागेँ ठ्याक्कै हाम्रो थेचोतिरको यात्रा चाहिँ सुरु भयो। हेलो एभ्रिवान, मेरो चाहिँ थर्ड अर्डर कम्प्लिट भइसकेको छ र अब थर्ड अर्डर चाहिँ कम्प्लिट भएपछि म अब नेक्स्ट अर्डरको लागि यतातिर जाँदैछु। कहाँतिर जाँदैछु थाहा छैन। अहिले चाहिँ म ठ्याक्कै थेचो साइडतिर छु। अब यहाँबाट चाहिँ ठ्याक्कै अब यो भनौँ न ठ्याक्कै यो जावलाखेल साइडतिर जानुपर्छ होला, त्यहाँ गएर चाहिँ अर्डर आउँछ होला। अहिले चाहिँ म ठ्याक्कै यो कहाँ छु भन्दाखेरि खुमलटार 25 भनेर लेखाएको छ त्यहाँ बोर्डमा चाहिँ, तपाईँले देख्नुभयो कि भएन थाहा छैन होइन। सो त्यही हो, अब चाहिँ म जावलाखेल यतातिर अर्डर नेक्स्ट अर्डरको लागि चाहिँ त्यहाँतिर जाँदैछु। यहाँतिर अर्डर आयो भने आइहाल्यो, नभए त्यहीँतिर जान्छु र अरू अर्डरहरू गर्नेछु। सो हेलो फ्रेन्ड, मेरो फोर्थ अर्डर चाहिँ मैले लिइसकेँ, जुन चाहिँ यहाँ the man pub नन्दनीबाट रहेको छ। सो त्यही हो, अब सिन चाहिँ यस्तो छ साइडबाट होइन। यो अर्डर चाहिँ मेरो उता कुलेश्वरतिर पुगाउनु पर्ने छ। यो कुलेश्वरको अर्डर छ भनौँ न, चौथो अर्डर चाहिँ। अब सिन यस्तै छ भनौँ, यहाँबाट आज फेस्टिभल छ तर अर्डर खासै अलिक ग्याप ग्याप भएर आइरहेको छ। अब त्यही हो, अब यो अर्डर चाहिँ डेलिभरी गर्नुतर्फ लाग्दैछु। हेलो एभ्रिवान, मेरो फेरि नेक्स्ट अर्डर आइसकेको छ, जुन चाहिँ मुगल साइडबाट रहेको, मुगल होइन यो मोन्स्टर मिलबाट रहेको छ होइन। म चाहिँ अहिले मुगल अगाडि छु, मुगल अगाडि चाहिँ मेरो अगाडिपट्टि छ होइन। अब यहाँबाट चाहिँ अब म मोन्स्टर मिलबाट जाँदैछु। यो चाहिँ मेरो पाँचौँ अर्डर हुनेवाला छ। चौथो अर्डर चाहिँ मैले उताबाट लगेको थिएँ होइन। चौथो अर्डर चाहिँ मैले उताबाट लगेको थिएँ। कहाँबाट लगेको थिएँ भन्दाखेरि चाहिँ उता ठ्याक्कै नन्दनीबाट लगेको थिएँ होइन, जुन चाहिँ कुलेश्वरमा थियो। अहिले चाहिँ मोन्स्टर मिलबाट चाहिँ उता मोन्स्टर मिलबाट चाहिँ अहिले चाहिँ उता कुन ठाउँ भन्छु भन्दाखेरि यो नक्खु एरियातिर लानुपर्ने छ होइन। सो त्यहाँतिरको यात्रा चाहिँ सुरु हुन्छ अब चाहिँ। हेलो ब्रो, म चाहिँ ठ्याक्कै मोन्स्टर मिल आइपुगेँ होइन, अनि अर्डर पनि लिइसकेँ। हाम्रो मोन्स्टर मिल यहाँ रहेको छ, साइडतिर रहेको छ। भित्र चाहिँ गएर मैले अर्डर लिइसकेँ। अब ओ विमल ब्रो भेटिदिइरह ल, कस्तो यार किन हो ल यो ल। सो है मैले विमल ब्रो भेट्छु सोचेको थिइनँ होइन।
नमस्ते
अब ठ्याक्कै यतिकै ऱ्यान्डम सुट गरिरहेको थिएँ, ब्रो ठ्याक्कै बिचमा भेटिदिएर कसरी भेट्यो ब्रो हामी, किन हो यो
नमस्ते। समयले भेटायो।
ठ्याक्कै कस्तो भेट्यो आयो फेरि ब्रोलाई। सो म ऱ्यान्डम सुट गरिरहेको थिएँ, आजको दिन यसो सुट गरिदिउँ भनेर क्या, अनि ब्रो एक्कासी भेट्यो है।
के छ? ठिक छ। आजको फर्स्ट डे हो नि त फेस्टिभलको?
फेस्टिभलको फर्स्ट डे एकदम वर्स्ट भयो मेरो, सबैभन्दा खराब होला यार, सोचे जस्तो भएन, एक्सपेक्ट बेकार गरेको छु यार, खतरा हुन्छ भने एक्सपेक्ट गरेको थिएँ होइन ब्रो, सबैभन्दा वर्स्ट भयो यार, के भन्ने क्या।
हो,
ब्रोको कस्तो भयो?
मेरो ठिकै भनौँ।
ठिकै भयो, अरू दिनभन्दा कम्पेयर गरेर ठिकै हो, किनभने अर्डरै हुँदैन अरू दिन त, आजको दिन अर्डर छ।
अँ कम्पेयर गऱ्यो भने त्यही आज राम्रै भनौँ, पोजिटिभली लिएँ मैले चाहिँ, राम्रै भयो।
राम्रै भयो। मेरो ठिक ठिकै भयो ब्रो, त्यस्तो राम्रो भन्दिनँ यार, मेरो कस्टमरहरू एकदम हावा पऱ्यो, त्यस्तो नभनौँ, सबैले हावा नभनौँ होइन, त्यस चित्त बुझ्दो परेन क्या एज अ अर्डर लिँदाखेरि। तर हेर न ब्रो, अब अघिको अर्डर अहिले पनि ब्यागमा छ क्या, अब त्यस्तै छ ब्रो है।
हो र मेरो चाहिँ आजको मेरो कस्टमरहरू चाहिँ एकदम राम्रो भेटेँ मैले होइन, राम्रो राम्रो पाएँ।
अब त्यो कुरा चाहिँ टिप्स दिने होला।
टिप्स दिने भन्दा पनि उहाँहरू के भन्छ एकदम वेट गर्नलाई मानिदिने होइन। टिप्स त त्यही हो, अब दिनैपर्छ भन्ने छैन, तर जस कल घरिघरि कल गर्ने त्यस्तो त्यस्तो पनि हुन्छ नि त, त्यस्तो चाहिँ गर्नु भएन। सबैले राम्रोसँग वेट गर्नुभयो, एक घन्टा बढी बढी टाइम वेट गर्नुभयो होइन, त्यस्तो।
ओहो त्यस्तो पनि भेट्यो अरे, सही हो ब्रो। ल त्यही हो ब्रो, अब यो भिडियो चाहिँ बन्द गरिदिनु पर्ला होइन। सो म चाहिँ इन्फर्मेसन दिइरहेको थिएँ कि म यहाँबाट निस्केँ भनेर मोन्स्टर मिलबाट हल्का त्यस्तो विधि वाइल्ड सुट गरेको छैन, अलिअलि सुट गरिरहेको छु ठाउँ ठाउँको।
ए
त्यही हो मोन्स्टर मिल यसो देखाइरहेको थिएँ, यसो सिनहरू यस्तो छ भनेर देखाइरहेको हुन्छु क्या, सिन यस्तो छ। सो विमल ब्रो पनि एक्कासी भेट्यो।
ठिक छ, देखाउनु पऱ्यो।
अब यहाँबाट टक्क म नखुइरातिर जान्छु, यो अर्डर कम्प्लिट गर्छु र यो अर्डर कम्प्लिट गरेर फेरि त्यही हो ब्रोसँग मिल्यो भने भेटघाट हुन्छ।
हुन्छ हुन्छ।
अनि आजको सिन यस्तो छ, त्यही हो आज गरिरहेको छु भनेर देखाइरहेको छु आज। तर यो भ्लग कहिले अपलोड हुन्छ थाहा छैन ब्रो होइन, अपलोड भएपछि ब्रोको सिन आइ नै हाल्छ। ब्रो मेरो एउटा क्यारेक्टरै भयो है, मेरो भ्लगको पार्ट नै भयो क्या। ब्रो बिना सायद भोलिको दिनमा यो भ्लग अधुरो हुन्छ होला सायद। सो त्यही हो, ल क्यारेक्टर त हो नि।
हावा कुरा गर्छ, हावा कुरा गर्छ। ल ल ठिक छ।
ल अब चाहिँ म लाग्दैछु गाइजहरू है, गाइज भने सायद किन म अरूको कपी गरेर यार है।
म गाई साइज के भन्नु, साथीहरू पनि भन्दिनँ म त, केही पनि भन्दिनँ यार।
साथीहरू, मित्र, ब्रदरहरू, ब्रदर सिस्टर,
ब्रदर त नभन्नु, सिस्टर ब्रदर सिस्टर केही पनि नभन्नु यार। सो अब त्यही हो,
गाइस, ए गाइस त भइसक्यो।
अब म लाग्छु। सो अब ब्रो पनि भेटिहाल्यो। अब म चाहिँ यहाँबाट चाहिँ मेरो यहाँबाट चाहिँ नखुको यात्रा सुरु हुन्छ।